पहिलोचोटि आउनुभयो यो चोलुङ?
हजुर, फर्स्ट
पहिलोचोटि फर्स्ट आउनुभएको
हजुर, पहिलोचोटि।
होइन? किन तपाईँ यो अब तपाईँ सिद्धुवादेखि परेवादिनबाट आउनुभएको, यति नजिकै किन चाहिँ आउनु भ्याउनु भएन यति राम्रो ठाउँमा?
घरको समस्याले हो कि केले
के चाहिँ पर्यो त्यस्तो घरको समस्या छ नि? फुत्त निस्केर हिँड्नै नहुने चाहिँ के चाहिँ समस्या पर्यो?
फुत्तै निस्किनु पाइएन। हजुर, बुढी भयो भर्खर लास्ट।
बुढी भएरै हो त? चोलुङ पार्क आउनुको मेन उद्देश्य चाहिँ के हो बहिनीहरू, थोरै दुई लाइनमा बताइदिनु।
हामीलाई फर्स्ट यहाँको इन्भाइरोमेन्ट हेर्नु छ। अनि फर्स्टमा अनि अब अहिले लोप हुँदै गएको छ नि त यो घरहरू, छानाको घर अहिले त सबै जस्ताको घर छ।
जस्ता बिल्डिङ,
अनि हेर्नलाई अनि यो भित्र म्युजियमहरू छ अरे, सङ्ग्रहालय, त्यो हेर्नलाई।
जुन सङ्ग्रहालय त्यो पनि हेर्ने मन छ होइन त?
हजुर।
त्यो मुडे भनेपछि यता मुडे शनिश्चरी होइन?
हजुर, हामी मुडे। हजुर हजुर, मुडे संसारे।
ए, आज यो चोलुङ पार्क घुम्नकै लागि हो फर्स्ट टाइम?
हजुर, हजुर, म चाहिँ फर्स्ट टाइम हो।
कस्तो लागिरहेको छ यो ठाउँ घुम्दाखेरि?
एकदमै रमाइलो लागिरहेको छ।
एकदम राम्रो राम्रो राम्रो
राम्रै
राम्रो लाग्यो है?
राम्रो छ है, राम्रो
राम्रै लाग्यो।
यतिको ठाउँ चाहिँ हाम्रोतिर पनि भइदिएदेखि हुन्थ्यो जस्तो पनि लागेको होला।
हुन्थ्यो तर
लागेको छ नि। अब के गर्नु छैन नि,
छैन,
किन हाम्रोतिर चाहिँ यसरी गर्न सकेन त?
अब यस्तो गर्न सकिएन।
खै
सकिएन। अब त्यहाँ पनि अब त्यहाँको जनप्रतिनिधिले नगरे हो कि त्यहाँको स्थानीय वासीहरूले पहल नगरेर नभएको हो कि, तपाईँहरूलाई के लाग्छ लु भन्नु त?
प्रतिनिधिले नै नगरेको नि, होइन, प्रतिनिधिले नै नगरेको,
हो,
प्रतिनिधि नै नगरेको, जनप्रतिनिधि खराब त्यसो भने हाम्रो ठाउँको
नगरेको नसकेको
खराबी नै हुन्।
खराबै।
खराबै हुन् है यिनीहरू। यस्तो राम्रो राम्रो घुम्ने ठाउँ बनाउनु छैन, हामीले यो यति टाढो पैसा तिरेर घुम्न आउनुपर्छ होइन,
उनीहरूलाई भुँडी भराउनु ठिक हुन्छ, अलिकति भेट्यो भने यता
अनि यत्रो विकास गर्छ त।
के को।
बहिनीहरू अनि के छ चोलुङ पार्क कस्तो लाग्यो?
एकदम राम्रो, बब्बाल
बवाल छ नि होइन? अब यतिको चाहिँ नि ठाउँ चाहिँ हाम्रो ठाउँमा पनि भइदिएदेखि हुन्थ्यो जस्तो पनि लाग्छ होला होइन घरिघरि, किनभने हामी यति टाढो चाहिँ पैसा तिरेर चाहिँ आउनुपर्ने होइन, समस्या समस्या कमसेकम आफ्नो ठाउँमा भएदेखि त होइन हाम्रोमा पनि मान्छे आउँथ्यो, हाम्रो ठाउँको विकास हुन्थ्यो होइन।
लाग्छ। हाम्रोमा नि आउँथ्यो मान्छे, आम्दानी हुन्थ्यो, विकास।
झापातिर त यस्तो दृश्यहरू देख्न पाइँदैन नि होइन त?
उता त अब बिल्डिङहरू हुन्छ यहाँ त,
त्यो त बिल्डिङहरू यहाँ चाहिँ फुसको छाना घरको के अरे परालको छाना भएको घर होइन, पुरानो संस्कार र संस्कृति झल्काउने खालको देखिन्छ होइन त।
पुरानो खालको घरहरू। हजुर,
यस्तो चाहिँ झापामा चाहिँ भेटिँदैन।
उता त भेटिँदैन।
भनेपछि यो ठाउँ एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ नि।
साथीहरू नमस्ते सम्पूर्णलाई। आज चाहिँ म बसन्तपुर लालिगुरास नगरपालिका बसन्तपुर नजिकै रहेको चोलुङ पार्कमा घुम्न आएको छु। म लगायत बहिनीहरू अनि यता काकीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि घुम्न आउनुभएको है। हामी भर्खरै मात्र आइपुगेका छौँ र आज यो चोलुङ पार्कभित्रको दृश्य होइन तपाईँलाई म देखाउन लागिरहेको छु। र यो ठाउँमा एकदमै पर्यटकहरू चाहिँ एकदमै अत्याधिक अहिले चाहिँ आउन थालेको छ, किनभने अब हिउँदो सिजन भयो होइन, साथसाथै दिन मौसम पनि एकदमै खुलेको छ। तपाईँहरू पनि यो ठाउँ आउने चाहना राख्नुभएको छ, आउने मनसाय बनाइराख्नु भएको छ भने यस्तै मौसम खुलेको बेला तपाईँहरूले विचार गरेर बुझेर तपाईँहरूले यो ठाउँ आउनुभयो भने असाध्यै तपाईँले यहाँको सुन्दर मनोरम दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई म यो ठाउँबाट जुन थोरै यसरी घुमेर घुमाएर देखाउन लागिरहेको छु। यो परको घरहरू, चोलुङको घरहरू होइन, एकदमै यो ऐतिहासिक पुरानो डिजाइनको घरहरू यसरी निर्माण गरिएको छ यो ठाउँमा भने। त्यसै गरी अहिले चाहिँ यो ठाउँमा पर्यटकहरूको लागि होइन, विशेष गरी नानी बाबु केटाकेटीहरूको लागि घोडचढी घोडाको पनि व्यवस्था यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ। दुईवटा घोडा छ यहाँ। ल, यसरी घोडचढी चढेर चाहिँ नि मनोरञ्जन लिन सक्नुहुन्छ भने तपाईँले विभिन्न कल्चर, विभिन्न जात जातिको होइन वेशभूषा पनि यो ठाउँमा तपाईँले यो जुन यो भवन देखिराख्नु भएको छ चोलुङको, यहाँभित्र चाहिँ तपाईँले विभिन्न जात जातिको वेशभूषा चाहिँ नि लगाएर तपाईँले चाहिँ नि एकछिन मनोरञ्जनको लागि फोटो भिडियोहरू तपाईँले बनाउन सक्नुहुनेछ। र यस्तो छ यो ठाउँ एकदमै राम्रो छ। एकदमै यो चाहिँ लालिगुरास नगरपालिकामा पर्छ है। यसरी सबै यहाँदेखिको होइन जति पनि चाहिँ नि संरचनाहरू छ सबै ढुङ्गाको चाहिँ एकदम चक्लेटी ढुङ्गाहरू चाहिँ निकालेर यसरी होइन बिछ्याएर चाहिँ यसरी बनाएको छ। तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरू पनि पक्कै यो ठाउँ घुम्नको लागि आउनुभयो हुनसक्छ। तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हजुर, हामी मुडे।
मुडे भनेपछि यता मुडे शनिश्चरी होइन?
हजुर हजुर, मुडे संसारे।
ए, आज यो चोलुङ पार्क घुम्नकै लागि हो?
हजुर अँ।
First time?
हजुर, म चाहिँ फर्स्ट टाइम हो।
कस्तो लागिरहेको छ यो ठाउँ घुम्दाखेरि?
एकदमै रमाइलो लागिरहेको छ।
जस मुडेदेखि त बसन्तपुर नजिकै हो होइन, नजिकै भए पनि
हजुर अँ, नजिकै नै हो, मुडेदेखि त नजिकै लाग्यो मलाई चाहिँ।
नजिकै हो र पनि यो ठाउँ फर्स्ट टाइम आउँदै हुन्छ।
अँ, म चाहिँ फर्स्ट टाइम हो।
तर जे फर्स्ट टाइम आउँदा पनि त्यस्तो नराम्रो फिल भएको छैन, यो ठाउँ एकदम दामी भएको छ नि त, दामी लागेको छ।
हजुर अँ, छैन, ठिकै छ, यतिको राम्रै छ। हजुर अँ, हजुर दामी छ।
ल हस् त, राम्रोसँग घुम्नु होला।
हुन्छ दाइ।
ल यसरी चाहिँ नि उहाँहरू चाहिँ नि यसरी मुडे शनिश्चरीबाट उहाँहरू घुम्नको लागि आउनुभएको छ। भनेपछि यो साइडमा पनि त्यो टन्नै उहाँहरू पनि घुम्नको लागि आउनुभएको होला। त्यसै गरी यहाँ माथिबाट पनि देख्न सक्नुहुन्छ, आउँदै हुनुहुन्छ मान्छे भट्टाभट्टी भट्टाभट्टी है, भट्टाभट्टी आउँदै हुनुहुन्छ, घुम्नको लागि आउँदै हुनुहुन्छ। कोही ग्रुपहरू यता तल घुम्दै हुनुहुन्छ। र यो चोलुङ पार्कदेखि वरिपरि नजिकै रहेको दृश्यहरू जस्तै यो माथि तपाईँ तिनजुरे डाँडा पनि देख्न सक्नुहुन्छ है। पाथिभरा तिनजुरे भन्ने म तपाईँलाई अलिकति जुम गरेर देखाउन लागिरहेको छु। यो माथिको यो अग्लो डाँडा, यो चाहिँ पाथिभरा मन्दिर छ त्यहाँ होइन। यो चाहिँ तिनजुरे क्षेत्र, जुन तिनजुरे क्षेत्र भनेको चाहिँ होइन लालीगुराँसको एकदमै प्रख्यात ठाउँ हो। यहाँ चाहिँ 22 प्रजातिको लालीगुराँस चाहिँ नि फुल्छ सिजनमा होइन। त्यसै गरी त्यो तिनजुरेबाट उता हुँदै चाहिँ तपाईँ गुफा पोखरी पनि जान सक्नुहुन्छ। त्यसै गरी यो पारी म तपाईँलाई देखाउन लागिरहेको छु लसुने बजार पनि यहाँबाट थोरै देखिएको छ है साथीहरू। लसुने बजार पनि तपाईँहरूलाई म देखाउन लागिरहेको छु। ल यो चाहिँ लसुने बजार है। यो लसुने बजार कटेपछि तपाईँको के आउँछ भने जिरी आउँछ। जिरीदेखि म्याङलुङ तेह्रथुम है। त्यो पर देखिएको दृश्य चाहिँ यो लसुने बजार है, लसुने बजार। त्यस पछाडि यो जुन यो अग्लो यो एउटा देखिएको यो थुम्की छ, यो ठुलो एउटा डाँडो छ। यो डाँडोले चाहिँ ठ्याक्कै म्याङलुङ बजार छोपिएको छ। ठ्याक्कै त्यो डाँडोको चाहिँ नि पल्लोपट्टि चाहिँ म्याङलुङ बजार रहेको छ। भनेपछि अझ राम्रो अलिकति दिन अझै यो तुवालोहरू नहुनु भने यहाँबाट फिदिम बजार पनि देखिन्छ। यो जुन यो डाँडादेखि पारिपट्टि फिदिम बजार रहेको छ। त्यसै गरी यो चोलुङ पार्कको आसपासमा रहेको गाउँहरू यो पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ फुलेक है, फुलेक पनि तपाईँहरूलाई म देखाउन लागिरहेको छु। ल फुलेक भन्ने चाहिँ यो पारिपट्टि देखिएको घरहरू छ। यो चाहिँ फुलेक भन्ने ठाउँ हो है। चम्फुला फुलेक, चम्फुला अनि त्यस पछाडि यो पर देखिएको फुलेक, चम्फुला फुलेक भन्ने ठाउँ चाहिँ यो है साथीहरू। त्यसै गरी यहाँदेखि माथिबाट तपाईँ देख्न सक्नुहुन्छ चित्रे बजार है। चित्रे बजार चाहिँ एकदमै होइन प्रख्यात ठाउँ हो, किनभने राके मेला जुन साउन 2 गते लाग्ने गर्छ, यो साउन 2 गते लाग्ने राके मेला चाहिँ यस ठाउँमा लाग्ने हो है। यो माथि जुन देखिएको घरहरू देख्न सक्नुहुन्छ यो चाहिँ चित्रे बजार। अनि यो चित्रे बजारमा चाहिँ राके मेला एकदमै भव्यताका साथ चाहिँ नि लाग्छ, ऐतिहासिक राके मेला। त्यसै गरी यो तल देखिन सक्नुहुन्छ यो चम्फुला भन्ने गाउँ होइन। तपाईँलाई म जुम गरेर पनि देखाउँछु। यहाँ पारी रहेको स्कुलहरू जस्तो पनि देखिन्छ होइन, स्कुलहरू तपाईँ देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि माथि माथि देख्न सक्नुहुन्छ घरहरू होइन। यसरी चाहिँ नि यो फुलेक चम्फुलाको घरहरू है। ल यस्तो छ यो चोलुङबाट देखिने दृश्यहरू। र यसरी चाहिँ नि एकदमै घुम्नको लागि आज शनिबार पनि हो, त्यसले गर्दाखेरि असाध्यै पर्यटकहरू आउनुभएको छ, आउँदै हुनुहुन्छ है। एकदमै भर्खरै अब घुम्ने टाइम भएको छ। लगभग टाढो टाढोबाट आउँदाखेरि पनि खानाहरू खाएर होइन, यात्रामा बिहानै हिँडेको मान्छे पनि भर्खर अब आउने बेला हुन लागेकोले गर्दाखेरि अघिको भन्दाखेरि यो अहिले हेर्दा हेर्दै यो जुन चौलुङको जमघट, यो पर्यटकहरूको यहाँ घुम्न आउने होइन पर्यटकहरूको निकै भिड लाग्न थालिसकेको छ है साथीहरू। त्यसै गरी यहाँ एकजना बहिनी यो जुन एउटा बस्ने यो चौतारीमा चाहिँ होइन घाम तापेर बसिरहेको छ। बहिनी कुन ठाउँबाट आएको हो?
हामी त खासमा म चाहिँ झापाबाट हो, तर यहाँ दिदीको मारेकटारीबाट हो।
मारेकटी झापाबाट आएको चाहिँ कति दिन भयो?
भयो एक हप्ता।
एक हप्ता भनेपछि तिहार यही ठाउँमा मनाउने हो यसचोटि
यसपालि यतै मनाउने।
दिदीको घरमै? झापा चाहिँ कुन ठाउँ हो बहिनी?
झापाको गौरादा।
गौरादाबाट। बहिनीको शुभ नाम?
मेरो देवकी यादव।
देवती यादव।
देवकी यादव।
देवकी यादव। अनि यो बसन्तपुर, यो लालिगुरास नगरपालिका होइन, बसन्तपुरको यो चोलुङ पार्क पहिलोचोटि नै होला होइन?
पहिलोचोटि नै यता आएकै पहिलोचोटि।
कस्तो लागिरहेछ यहाँको चाहिँ नि यो जुन एउटा पार्कहरू बनाइएको छ, चोलुङहरू छ, यहाँको चाहिँ नि ऐतिहासिक घरहरू छ होइन, यो देख्दा बहिनीलाई कस्तो फिल भयो?
कस्तो हुनु राम्रो लाग्यो।
झापातिर त यस्तो दृश्यहरू देख्न पाइँदैन नि होइन त?
उता त अब बिल्डिङहरू हुन्छ यहाँ त।
त्यो त बिल्डिङहरू, यहाँ चाहिँ फुसको छाना घरको के अरे परालको छानो भएको घर होइन, पुरानो संस्कार र संस्कृति झल्काउने खालको देखिन्छ होइन त?
पुरानो खालको घरहरू। हजुर,
यस्तो चाहिँ झापामा चाहिँ भेटिँदैन।
उता त भेटिँदैन।
भनेपछि यो ठाउँ एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ नि।
जस्तै झापामा चाहिँ त्यस्तो सुन्दर घुम्ने ठाउँहरू कहाँ कहाँ कस्तो कस्तो छ बहिनीहरू?
घुम्ने ठाउँहरू त छ नि टन्नै
टन्नै छ।
टन्नै छ छन त।
त्यस्तो ठ्याक्कै सबैभन्दा दामी आफूलाई मन परेको ठाउँ झापामा कुन छ त्यस्तो घुम्नको लागि?
पार्कहरू छ। त्यति धेरै घुमघाम त गरिँदैन।
हो र? ल ल ठिकै छ बहिनी है, ल राम्रोसँग घुम्नु होला है।
हुन्छ।
ल ल सेवा है दुवैजना काकीहरूलाई।
सेवारो।
तपाईँहरू पहिलोचोटि आउनुभयो यो चोलुङ?
हजुर, फर्स्ट
पहिलोचोटि फर्स्ट आउनुभएको
हजुर, पहिलोचोटि।
होइन? किन तपाईँ यो अब तपाईँ सिद्धुवादेखि परेवादिनबाट आउनुभएको, यति नजिकै किन चाहिँ आउनु भ्याउनु भएन यति राम्रो ठाउँमा?
घरको समस्याले हो कि केले केले
के चाहिँ पर्यो त्यस्तो घरको समस्या छ नि? फुत्त निस्केर हिँड्नै नहुने चाहिँ के चाहिँ समस्या पर्यो?
फुत्त निस्किनु पाइएन। हजुर, बुढी भयो भर्खर लास्ट।
बुढी भएरै हो त। अनि यसचोटि चाहिँ कसरी आउनुभयो त, कसरी आइपुग्नुभयो? कसले कर गरेर पो लिएर आयो कि तपाईँहरूलाई बोकेर पो ठेलेर पो लिएर आयो कि क्या हो?
होइन, छोरीहरूले यसो जाउँ भनेर हामी अनि आएको,
छोरीहरूले।
ए छोरीहरूले चाहिँ त्यहाँ माथि राम्रो चाहिँ नि चोलुङ छ अरे, त्यहाँ
नभए त। हजुर
नानी आइज कहाँ गएको?
जानुपर्छ भनेर भनेपछि तपाईँहरू खुट्टा निकाल्नुभयो यसचोटि घरदेखि।
हजुर, घरदेखि। हजुर,
कस्तो लाग्यो तपाईँले यो देखिरहँदाखेरि, यो बसन्तपुरको चोलुङ पार्क तपाईँले यो घुमिरहँदा देखिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
आज हाम्रो बस्तु भाउ मरिसक्यो। एकदम राम्रो राम्रो राम्रो
राम्रै
राम्रो लाग्यो है?
राम्रो छ है, राम्रो
राम्रै लाग्यो।
यतिको ठाउँ चाहिँ हाम्रोतिर पनि भइदिएदेखि हुन्थ्यो जस्तो पनि लागेको होला।
हुन्थ्यो तर
लागेको छ नि। अब के गर्नु छैन नि
छैन,
किन हाम्रो चाहिँ त्यसरी गर्न सकेन त?
अब यस्तो गर्नु सकिएन।
खै,
सकिएन। अब त्यहाँ पनि अब त्यहाँको जनप्रतिनिधिले नगरे हो कि त्यहाँको स्थानीय वासीहरूले पहल नगरेर नभएको हो कि, तपाईँहरूलाई के लाग्छ लु भन्नु त?
प्रतिनिधिले नै नगरेको नि होइन, प्रतिनिधिले नै नगरेको,
हो,
प्रतिनिधि नै नगरेको, जनप्रतिनिधि खराब त्यसो भने हाम्रो ठाउँको
नगरेको नसकेको
खराबी नै हुन्।
खराबै।
खराबै हुन् है यिनीहरू। यस्तो राम्रो राम्रो घुम्ने ठाउँ बनाउनु छैन, हामीले यो यति टाढो पैसा तिरेर घुम्न आउनुपर्छ होइन,
उनीहरूलाई भुँडी भोडाउनु ठिक हुन्छ, अलिकति भेट्यो भने यता
अनि यत्रो विकास गर्छ त?
अन्त
के को गर्छ,
गर्दै गर्दैन।
गर्दैन,
उनीहरूलाई यता लाउँदा ठिक हुन्छ।
भनेपछि यो ठाउँ सबै घुमिसक्नुभयो त तपाईँहरूले?
बाँकी नै छ नि
बाँकी नै छ, अझै घुम्नु बाँकी छ।
बाँकी छ। हजुर, बाँकी छ।
घुम्नु बाँकी
हजुर
ल घुम्नुपर्छ है त काकीहरू।
नै छ।
ल हस् त, ल ल ल।
हजुर, हस्।
त्यसै गरी यहाँ एकदमै बहिनीहरूको चाहिँ फोटो सेसन चलिरहेको छ। बहिनीहरू एकदम टिकटक पनि बनाउने होला सायद एकछिनमा होइन। यसरी फोटो क्यामराम्यान बहिनी छ यता, एकदम स्टाइल स्टाइलको खिचिराखिदिएको छ होइन। बहिनीहरू अनि के छ आज चोलुङ पार्क कस्तो लाग्यो?
एकदम राम्रो, बाबाल
बवाल छ नि होइन? अब यतिको चाहिँ नि ठाउँ चाहिँ हाम्रो ठाउँमा पनि भइदिएदेखि हुन्थ्यो जस्तो पनि लाग्छ होला होइन घरिघरि, किनभने हामी यति टाढो चाहिँ पैसा तिरेर चाहिँ आउनुपर्ने होइन, समस्या समस्या कमसेकम आफ्नो ठाउँमा भएदेखि त होइन हाम्रोमा पनि मान्छे आउँथ्यो, हाम्रो ठाउँको विकास हुन्थ्यो होइन।
लाग्छ। हाम्रोमा नि आउँथ्यो मान्छे, आम्दानी हुन्थ्यो, विकास हुन्थ्यो।
अनि के छ आजको प्लान चाहिँ यो चोलुङ पार्क आउनुको मेन उद्देश्य चाहिँ के हो बहिनीहरू, थोरै दुई लाइनमा बताइदिनु।
हामीलाई फर्स्ट यहाँको इन्भाइरोमेन्ट हेर्नु छ, अनि फर्स्टमा अनि अब अहिले लोप हुँदै गएको छ नि त यो घरहरू, छानाको घर अहिले त सबै जस्ताको घर छ।
जस्ता बिल्डिङ
अनि हेर्नलाई अनि यो भित्र म्युजियमहरू छ अरे, सङ्ग्रहालय, त्यो हेर्नलाई हजुर
जुन सङ्ग्रहालय त्यो पनि हेर्ने मन छ होइन त, त्यो हेर्नको लागि भए पनि आज हामी आइयो।
आइयो।
ल अब हामी त्यो जुन घर छ नि, जुन यो चोलुङको घर छ, यो घरमा पनि जानेछौँ, त्यो भित्रको दृश्यहरू पनि हामी अवश्य हेर्नेछौँ है त।
हजुर हस्, thank you.